सम्पूर्णमा हार्दिक स्वागत छ। लक्ष्मीपुर नेपाल युट्युब च्यानल हेरेर बस्ने सबैलाई welcome. आज भएको सङ्गठित संस्थाको लागि जुन फर्स्ट पेपरको परीक्षा भएको थियो त्यसको सम्पूर्ण उत्तरसहित म उपस्थित भएको छु। अब सुरु गरौँ। सबैभन्दा पहिलो प्रश्न रहेको छ, निम्नमध्ये कुन राष्ट्र चाहिँ दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको चाहिँ संस्थापक सदस्य होइन भनेर आएको थियो। त्यहाँ दिएका मध्ये चाहिँ यसको सही जवाब कम्बोडिया रहेको थियो। इथाम फिसी भन्ने त तपाईँले यो सूत्र पढिराख्नु भएको पनि छ। त्यस्तै दोस्रो प्रश्नमा एक अश्व शक्ति बराबर कति हुन्छ भनेको छ। अश्व शक्ति भनेको यो हर्स पावर हो। यो एक हर्स पावर बराबर चाहिँ 746 वाट चाहिँ हुन्छ, त्यो चाहिँ आएको थियो। त्यस्तै तेस्रो, टेलिफोनको आविष्कार कसले गरेका हुन् भनेर आएको थियो। यसको पहिलोमै अब एन्सर थियो अलेक्जेन्डर ग्राम बेल भनेर। यसको चाहिँ सही उत्तर अलेक्जेन्डर ग्राम बेल हो। त्यस्तै यहाँ चौथो प्रश्न देख्न सक्नुहुन्छ, कम्प्युटरको अवयवहरूलाई यसका मुख्य कार्यसँग जोडा मिलाउनुहोस् भनेर अवयव र मुख्य कार्य भनेर दिएको थियो। यता component CPU, RAM, hard drive र GPU भनेर दिएको थियो भने मुख्य कार्यमा यतापट्टि 1 2 3 4 मा अप्सनहरू थियो, जसको चाहिँ सही उत्तर CPU दिएको थियो, जसको चाहिँ CPU भनेको चाहिँ डेटा र निर्देशनहरू प्रशोधन गर्दछ। त्यसै ऱ्यामले चाहिँ डेटालाई यो अस्थायी डेटा भण्डारण गर्ने हो भने हार्ड ड्राइभले चाहिँ डेटालाई स्थायी रूपमा भण्डारण गर्ने हो र GPU को चाहिँ ग्राफिक्स प्रशोधनको कार्य गर्छ। अब GPU भनेको त यहाँ ह्यान्डल ग्राफिक्स प्रोसेसिङ भनेर छ। अब G को मतलब चाहिँ ग्राफिक्स हो भनेर बुझ्नेले चाहिँ त्यसरी पनि एन्सर लगाउनु भयो होला पक्कै पनि। यो चाहिँ जोडा यसरी मिल्छ है त। त्यस्तै भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो भनेर आएको थियो। त्यहाँ स्कर्भी थियो, कमजोर दृष्टि तथा अन्धता भनेर थियो, रक्त अल्पता र गाँड भनेर थियो हैन। अब यो तपाईहरुलाई चाहिँ अब रक्त अल्पता र यो के अरे कमजोर दृष्टि तथा अन्धतामा अलिकति कन्फ्युजन भएको देखेँ धेरैमा। यसको सही जवाब चाहिँ भिटामिन ए को कमीले लाग्ने चाहिँ रतन्धो हो। यहाँ चाहिँ अन्धता भनेर आएको थियो, ठ्याक्कै त्यही एन्सर चाहिँ अन्धता अर्थात् रतन्धो भन्न खोजेको, कमजोर दृष्टि र अन्धता। त्यस्तै अर्को प्रश्न छ, नेपाल कबड्डी लिग 2025 को विजेता टोली कुन हो भनेर आएको थियो। यो चाहिँ जनकपुर नाइट भनेर थियो, सीमा अप्सन रहेको थियो, त्यो नै त्यसको सही जवाब हो। त्यस्तै अर्को प्रश्न छ, तलका मध्ये कुन कार्य नेपाल राष्ट्र ब्याङ्कको होइन भनेर आएको थियो। अब यो धेरैले म्यानेजमेन्ट पढेकोले यो मिलाउनु भएको छ। नोट निष्कासन गर्नु, मौद्रिक नीति तर्जुमा गर्नु, ठुला व्यापारिक फर्मलाई ऋण प्रदान गर्नु र वाणिज्य ब्याङ्कहरूको सुपरिवेक्षण गर्नु भन्ने आएको थियो। अब यसको सबै एन्सरहरू इजिली अब मान्छेले यो नै हो भन्ने खालको पनि बताउन सजिलै सक्ने खालको पनि प्रश्न थियो। यसको राष्ट्र ब्याङ्कले नगर्ने कार्य भनेको ठुला व्यापारिक फर्मलाई ऋण प्रदान गर्ने चाहिँ होइन है। त्यस्तै अब यो ऋण प्रदान गर्ने त वाणिज्य ब्याङ्कहरू सबैले गर्छन्, त्यसैले त्यो चाहिँ यसको सही जवाफ हुन आउँछ है त। मतलब यो चाहिँ होइन भन्ने चाहिँ सही जवाफ हो। अर्को नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो भनेर आएको थियो। यो चाहिँ 2050 जेठ चाहिँ 25 गते भनेर छ, जुन चाहिँ बीमा यसको सही जवाब त्यही हो, जुन 7 1993। त्यस्तै नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कुन निकायको? यहाँ अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय, सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको कार्यालय थियो। अब यो लोकसेवा पढ्ने त सबैले मिलाउनु भएको छ, महालेखा परीक्षकको कार्यालयले चाहिँ सबै सरकारी खाताहरूको चाहिँ अन्तिम लेखा परीक्षण गर्छ है। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानका कर्मचारीहरूको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भनेर आएको छ। यसको सही जवाफ चाहिँ 243 हो, किनकि लोकसेवा आयोगद्वारा गरिने भनेको लोकसेवा आयोगको व्यवस्था छ जुन चाहिँ धारा 243 मा रहेको छ। त्यस्तै व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान तलका मध्ये कुन हो भनेर आएको छ। अब यो धेरैले सुन्नु भएको थियो होला, कृषि औजार कारखाना लिमिटेड, जुन चाहिँ हाम्रो महावीर पुन सरले चाहिँ अब अहिलेको हाम्रो मन्त्री हुनुहुन्छ, उहाँ मार्फत सञ्चालन भइरहेको छ भन्ने पनि तपाईँहरूलाई थाहा नै छ। व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान चाहिँ कृषि औजार कारखाना लिमिटेड हो। त्यस्तै नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका देखाएका मध्ये कुन होइन भनेर आएको छ। यसको चाहिँ आधारभूत सेवा र बजार नियमन गर्ने चाहिँ नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका चाहिँ होइन, बजारको नियमन गर्ने। यो हिसाबले पनि तपाईँले एन्सर लगाउन सक्नुहुने भयो। त्यस्तै अर्को, तल दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्व क्षेत्र कुन होइन भनेर आएको छ। यो त सबै सजिलो, वातावरण संरक्षण गर्नु हो, सामुदायिक विकास गर्नु हो, शिक्षामा योगदान गर्नु हो, त कर छली गर्नु चाहिँ होइन भने त ब्याट त त्यसै जानिहाल्यो होइन, यसको सही जवाब करछली। त्यस्तै नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनेर आएको छ। यसको सही जवाब चाहिँ 10वटा रहेको छ। त्यस्तै अर्को प्रश्न, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरणमा कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ भन्ने रहेको छ। नेपाल पूर्वाधार निर्माण चाहिँ यो सेवा अन्तर्गत हो, सर्भिस अन्तर्गत पर्छ, त्यसैले यसको सही जवाब चाहिँ सेवा है त। त्यस्तै नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भनेर आएको छ। अब यो धेरै संस्थानसँग सम्बन्धित प्रश्न भएर पनि नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ विराटनगर जुट मिल, धेरैले मिलाउनु भएको छ भन्ने मेरो आशा छ पक्कै पनि। त्यसै अर्को छ, कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूका सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस् भनेर आएको थियो। अब यहाँ यसको सही जवाब सबै हेर्दा उस्तै उस्तै लाग्छ, सबै हो जस्तो लाग्छ, तर यसको मेन चाहिँ प्रमुख उद्देश्य चाहिँ कार्यकुशलता, प्रभावकारिता र उत्पादकत्व। कार्यकुशलता, प्रभावकारिता र उत्पादकत्व भन्ने जुन चाहिँ रहेको छ त्यही नै यसको सही जवाफ रहेको छ। त्यस्तै अर्को प्रश्न छ, तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन भनेको छ। अब यसमा चाहिँ विद्युतीय नागरिकको सहभागिता कम हुनु चाहिँ होइन, त्यसले नागरिकको सहभागिता चाहिँ कम हुनु भनेर चाहिँ दिएको छ। त्यस्तै अर्को चाहिँ रहेको छ, सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ? यसको सही जवाब त सुरुमै छ, 1 नम्बरमै सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ। एकदम सजिलो, सबैले मिलाउनु भएको छ भन्ने लाग्छ मलाई यो प्रश्नको सही जवाब। त्यस्तै अर्को प्रश्न रहेको छ, कार्यालय कार्यविधि किन आवश्यक हुन्छ भनेर सोधिएको छ। कार्यालय कार्यविधि किन आवश्यक हुन्छ हैन, कार्यविधि किन आवश्यक हुन्छ भनेर सोधेको छ। यसको पनि सही जवाफ एकदमै सजिलो, सबैले यो पढे मात्रै पनि बुझ्न सकिने खालको छ। काममा एकरूपता ल्याउन कार्यविधि चाहियो, दक्षता र जवाबदेहिता सुनिश्चित गर्नको लागि भन्ने चाहिँ सही जवाफ छ। त्यस्तै तल दिएका कार्यहरूको प्रक्रियागत क्रम मिलाई सही विकल्प छान्नुहोस् भनेर आएको छ, जसमा तोकादेश, टिप्पणी उठान, दर्ता र निर्णय भनेर आएको रहेछ। यसको सही जवाब चाहिँ डीमा रहेको छ। ट्रिपल I भनेको चाहिँ सुरुमा के भने दर्ता हुनु पर्यो, त्यसपछि तोकादेश, त्यसपछि चाहिँ टिप्पणी उठान र अन्तिममा निर्णय हुन्छ भन्ने कुरा। त्यस्तै अर्को म्याथमेटिक्सको प्रश्न रहेको छ, ए र बी मिलेर एउटा काम 12 दिनमा गर्न सक्छन्, एले मात्र सोही काम 20 दिनमा गर्न सक्छ भने बीले मात्र सोही काम कति दिनमा गर्न सक्ला भनेर सबैभन्दा सजिलो प्रश्न आएको रहेछ। यो प्रश्नको जवाफको लागि चाहिँ तपाईँले कसरी गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिले त तपाईँले ए प्लस बीको काम भनेको ए प्लस बीले 12 दिनमा एक काम गर्छ, ए प्लस बीले एक दिनमा एक का मुनि 12 काम गर्छ भने एक का मुनि 12 आयो। त्यस्तै एले मात्र गर्ने काम कति भयो भने एक का मुनि 20 आयो। अनि एक का मुनि 12बाट एक का मुनि 20 घटाइदिनुहोस्, गर्दाखेरि तल एलसिएम आयो 12 र चाहिँ तपाईँको 20को 120, 12 दुना 24, 240 लस लिनुभयो। त्यसपछि चाहिँ माथि घटाउनु भयो होइन, घटाउँदाखेरि 12ले 20 माइनस 12 गर्दा 8 का मुनि 240, 8 3 24 गर्दा ठ्याक्कै 30 दिन आउँछ। यसको एन्सर डीमा रहेको छ। त्यसै गरी अर्को कुनै वस्तुमा 25% छुट दिइन्छ, प्रोमो कोड लागू भएर ग्राहकले 8% नगद फिर्ता जित्छ, प्रभावकारी छुट कति प्रतिशत हो भनेर आएको रहेछ। यसको सही जवाब चाहिँ 31 हो। तर यो निकाल्दा चाहिँ तपाईँले सुरुमा 100 मान्ने, 100 माइनस 25 गर्दा 75, 75को चाहिँ तपाईँको 8% गरेर चाहिँ 69 आउँछ। अनि 100मा 69 घटाउनुहोस्, डिभाइड बाई फेरि चाहिँ तपाईँको 75 गर्दा गर्ने इन्टु 100 गर्नुभयो भने ठ्याक्कै तपाईँको 31% यसको सही जवाब आउँछ है त। त्यस्तै अर्को कुनै एक निश्चित रकमको सामान एउटै वार्षिक ब्याज दरमा 2 वर्ष 3 महिना र 3 वर्ष 9 महिनाका लागि प्राप्त हुने साधारण ब्याजको अनुपात कति हुन्छ भनेर सोधेको छ। यसको सही जवाब चाहिँ डीमा 3:5 छ। तर यो एन्सर निकाल्दा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने सुरुमा चाहिँ तपाईँले यो मन्थलाई चाहिँ 2 वर्ष 3 महिना भनेको छ, 2 अनि 3 का पनि 12 भनेको चाहिँ तपाईँको 3 चौको 12 हुने भयो, 2 3 का मुनि 12, 2 सिँगे 3 का मुनि 12 गर्नुपर्ने भयो। अनि 12 दुना 24 अनि 25 27 का मुनि यसरी चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। समथिङ कति आउने भयो भने 2 वर्ष 3 महिना 3 का मुनि 12 भनेको 3 चौको 12 हुन्छ, 2 सिँगे 1 का मुनि 4 हुने भयो, अनि 4 दुना 8 1 9 का मुनि 4 हुने भयो कि होइन इयर चाहिँ हो। त्यसरी सावा चाहिँ एउटै भनेको एक्स हुने भयो, पी अनि आर पनि सेम हुने भयो, पिआर सेम हुने भयो। अनि तपाईँले मात्रै त्यो टाइम मात्रैको गर्नुभयो भने मात्रै आउँछ 9/4 is to, अनि उता चाहिँ कति आउँछ अर्को चाहिँ 3 सिँगे फेरि यता 9 का मुनि 12 गर्ने सेम तरिकाले त्यो गर्नुभयो भने तपाईँको एन्सर 3:5 हुन आउँछ। अनि त्यसरी चाहिँ तपाईँले डीको 3:5 चाहिँ यसको सही जवाफ हुन आउँछ है त।
त्यस्तै अर्को प्रश्न रहेको छ, एउटा डाइस र सिक्का एकैपटक माथि उपार्दा डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भाव्यता कति हुन्छ भनेर सोधेको छ। अब यसको जवाफ चाहिँ कसरी निकाल्ने भने सुरुमा तपाईँले डाइस भनेको 1/6 हुने भयो इन्टु अनि एकैपटकमा भनेको नि त सिक्का निकाल्दाखेरि इन्टु 1/2 भनेको टाउको आउने भनेको त सिक्कामा त दुई पाटा हुन्छ, 1/2 गर्दाखेरि चाहिँ 1/12 चाहिँ यसको एन्सर हुन आउँछ। 1/6 इन्टु 1/2 गऱ्यो भने ठ्याक्कै 1/12 हुन्छ। यसको सही जवाफ चाहिँ 1/12 डीमा रहेको छ है त। त्यस्तै अर्को छ, यदि एउटा निरन्तर श्रेणीमा मध्यक x bar equal to 24, त्यस्तै पदहरूको सङ्ख्या n भनेको 10 र sigma FX equal to 200 plus A भए ए को भ्यालु पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब यसको सही जवाब चाहिँ कसरी निकाल्ने भने मध्यक भनेको mean x bar equal to sigma FX by N हुन्छ, अनि 24 बराबर सिग्मा एफएक्स भनेको 200 प्लस ए बाई 10 हुने भयो, अनि 24 इन्टु 10 एका साइडमा हुने भयो, अब गर्दा 240 भयो, माइनस उताको 200 यता ल्याउँदाखेरि 40 एन्सर हुन आउने भयो होइन। यसको एन्सर चाहिँ सीमा छ, 40 एन्सर। अनि त्यस्तै अर्को छ, क्यास्पियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्छ भनेर सोधेको छ। अब यो क्यास्पियन सागरको कुरा चाहिँ विश्वको सबैभन्दा ठुलो पानी भएको ताल हो, यसको सही जवाब चाहिँ सीमा रहेको छ। त्यस्तै अर्को जोडा मिलाउने थियो, जोडा मिलाउनुहोस् भनेर पर्वत श्रृङ्खला र महादेश कहाँ कहाँ पर्छ भनेर सोधेको रहेछ। अब यसको सही जवाब चाहिँ रकिज भनेको उत्तर अमेरिकामा होइन, त्यस्तै चाहिँ अर्को आल्पस भनेको युरोपमा, एन्डिज भनेको उत्तर अमेरिका र एटलस भनेको चाहिँ दक्षिण अमेरिकामा रहेको छ होइन। त्यसरी चाहिँ जोडा मिलाउनु पर्ने हुन्थ्यो। अनि यो पनि पक्कै पनि सबैजनाले मिलाउनु भएको छ भन्ने लाग्छ है त। ए सरी, एटलस भनेको अफ्रिका है, मैले गल्ती भनेछु, एटलस भनेको अफ्रिका, सबैले मिलाउनु भएको छ जस्तो लाग्छ यो पनि। त्यस्तै अर्को रहेको छ, नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् भनेर आएको रहेछ। अब यहाँ सबै नमिल्ने छ। मेची नदीलाई बिहारको दुःख मानिन्छ भनेको छ, यसको एन्सर कोशी हो। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 193 किलोमिटर भनेको छ, यो चौडाइ हो। अन्नपूर्ण हिमालको 8201 भनेको छ, 8093 हो, यो पनि गलत छ भनेपछि यसको सही जवाफ नै गोसाइकुण्ड सिलु तीर्थ भनिन्छ भन्ने नै सही जवाफ हो, किनकि अरू नजाने पनि यही नै हो भन्ने त्यसरी पनि एन्सर जान्न सकियो अरू एन्सर जानेपछि होइन। त्यस्तै अर्को प्रश्न रहेको छ, एजेन्डा 21 केसँग सम्बन्धित छ भनेको चाहिँ यो पनि पक्कै सबैजनाले मिलाउनु भएको छ, यो वातावरण हो, इन्भाइरोमेन्टसँग सम्बन्धित चाहिँ एजेन्डा 21 भन्ने। त्यस्तै दिगो विकासको पाँचौँ लक्ष्य, दिगो विकासको पाँचौँ लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ भनेर आएको छ। अब दिगो विकासका 17वटा लक्ष्यमध्ये दिगो विकासको पाँचौँ लक्ष्य भनेको लैङ्गिक समानता हो। यसको सही जवाब डीमा रहेको छ, लैङ्गिक समानता, जेन्डर इक्वालिटीसँग सम्बन्धित छ है, जेन्डर इक्वालिटी है त यसको सही जवाब। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको हो भनेर सोधेको थियो। यसको त अब सबैले मिलाउनु भएको छ होला पक्कै पनि, the treaty of Versailles भन्ने चाहिँ यो अब भर्सलाइजको सन्धिबाट चाहिँ अन्त्य भएको थियो। त्यसैले विश्वयुद्धको अन्तिम भनेको चाहिँ the treaty of Versailles है त, भर्सलाइजको सन्धि। राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेका थिए भनेर आएको थियो। यो चाहिँ पढ्दाखेरि चाहिँ बढी जसो 1819 भाद्र भनेर पढेको, अब यसको डेट चाहिँ 1819 भाद्र 9 गते रहेको छ। त्यस्तै दिएका समूहबीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् भन्ने आएको रहेछ। त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को हुन्? त्यस्तै लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? प्रधान सेनापति प्रथम को हुन्? नेपाल राष्ट्र ब्याङ्कका गभर्नर को हुन्? अब सबभन्दा पहिला जोडा मिलाउनु सजिलो भनेको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर हिमालय शमशेर जबराबाट सुरु गरौँ होइन, डीको 1 हुने भयो, यत्तिकै थाहा भइहाल्यो। त्यस्तै अर्को रहेको छ तपाईँको डीको 1 भयो। अनि लोकसेवा आयोगका प्रथम चाहिँ तपाईँको अनिरुद्ध प्रसाद सिंह, त्यस्तै प्रथम प्रधान सेनापति भीमसेन थापा र अब राष्ट्र ब्याङ्कका भइहाल्यो होइन। त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति सुवर्ण शमशेर गरेपछि त यसको सही जवाब त यत्तिकै मिल्न आइसक्यो होइन। त्यस्तै अर्को नेपालको कुन आदिवासी जनजाति समुदायलाई सिरुवा पर्व मनाउने गर्छन् भनेर आएको छ। यसको सही जवाफ राजवंशी हो। त्यस्तै विक्रम सम्वत 2081 को मदन पुरस्कार कुन कृतिले प्रदान गरिएको थियो भनेर आएको थियो। यसको सही जवाफ रहेको छ उर्माला होइन। यो ऐठन र सेतो धरती अगाडिकै नै हुन्, मुकाम रणमैदान पनि अगाडिकै हो। यो त्यसै नजान्नेले पनि यो लगाउन सक्ने भयो क्या होइन, यो पहिल्यै पाएका हुन् भनेपछि उर्माला नै हो भनेर त्यसरी पनि लगाउन सकिने थियो यो यसको जवाब चाहिँ। त्यस्तै अब अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको थियो भनेर आएको थियो। यसको सही जवाब चाहिँ सीमा रहेको थियो, 12.83 रहेको छ। त्यस्तै चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँछ भनेर आएको छ। यसको अलिकति पढ्दाखेरि अप्ठ्यारो अप्ठ्यारो लाग्ने जस्तो थियो, तर निर्यात र अन्य स्रोत आय स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानीभन्दा बढी भएको भनेर चाहिँ त्यसरी दिएको थियो। यसको सही जवाब बीमा थियो, त्यही नै यसको सही जवाफ हो है त। त्यस्तै अर्को तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भन्ने थियो। गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश हो। गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश हो। मधेस प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ र नेपालका सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भन्ने थियो। यसको सही जवाब आई र आइआई ठिक, अर्थात् गण्डकी साक्षर प्रदेश भएको घोषणा भएको प्रदेश हो। अर्को मधेस प्रदेश चाहिँ साक्षर घोषणा हुन बाँकी छ भनेको छ। तिन त त्यसै बेठिक हुने भयो, सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भन्ने त त्यसै बेठिक हुने भयो होइन, पहिलो र दोस्रो ठिक छ है त। त्यस्तै अर्को रहेको छ, तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो भनेर सोधेको थियो। यसको सही जवाब सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो है त। NCHL CDS and clearing limited है त यसको सही जवाब। त्यस्तै अर्को नेपालको 15औं योजनाको कुल लगानी अनुमान कति रहेको छ भनेर आएको थियो। यसको चाहिँ सही जवाब भनेको सीमा 9229 जुन थियो त्यही नै यसको सही जवाब हो है त, 9229 अर्ब। त्यस्तै राज्यमा कानुनको आवश्यकताका सन्दर्भमा दिएका मध्ये कुन अमिल्दो छ भनेर आएको थियो होइन। यसको सही जवाब चाहिँ शासकको असीमित अधिकारको संरक्षण गर्न भनेको छ। यसको सही जवाब चाहिँ त्यही नै हो, बीको है, शासकको असीमित अधिकारको संरक्षण गर्न। त्यस्तै नेपाल अधिराज्यको संविधान 2047 मा कतिवटा मौलिक हकहरू थिए भनेर आएको थियो। यसको सही जवाब चाहिँ 13 हो। अनि पछिल्लोमा चाहिँ 21 र अहिले चाहिँ 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। यो चाहिँ तपाईँहरूलाई अवगत पनि होस्, पहिला 13 अनि पछि 21 र अहिले चाहिँ 31वटा मौलिक हकको व्यवस्था गरिएको छ होइन। त्यस्तै अर्को प्रश्न रहेको छ, यो सजिलो थियो, नेपालको संविधानका अनुसूची र तिनको व्यवस्था बीच चाहिँ जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेको थियो। अब कोडबाट हेर्नै परेन। अब हाम्रो 1 2 3 4 अनुसूची दिएको थियो, के के थियो भन्दा झन्डा गान छाप भनेर सिधै सम्झिन सकिने 1 2 3 मा झन्डा भनेको सुरुमा 1 नम्बरमा हुने भयो झन्डा गान छाप र जिल्लाहरूको सूची भनेर यसरी चाहिँ सुरुबाट 1 2 3 4 लगातार हुने भयो। झन्डा गान छाप भनेपछि राष्ट्रिय झन्डा 2 नम्बरमा भएको एकमा, झन्डा गान भनेको 4मा छ, राष्ट्रिय गान भनेको अनुसूची 2, छाप भनेको निशान छाप 3मा र जिल्लाको सूची भनेको 4मा हुने भयो। प्रदेश र प्रदेश अन्तर्गत रहने जिल्ला भनेर छ होइन, त्यो चाहिँ 4मा हुने भयो। यसको सही जवाब त्यो हुने भयो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन एकाइलाई छ भनेर चाहिँ यो त सङ्घ मात्रै हो, अरूले चाहिँ लिन पाउँदैन वैदेशिक ऋण त होइन। त्यस्तै अर्को मानव अधिकारको विश्वव्यापी घोषणापत्र, मानव अधिकारको यो विश्वव्यापी घोषणापत्र 1948 मा चाहिँ कतिवटा धारा छन् भने चाहिँ यो 30वटा धारा, धेरैले पढ्नु भएको छ धारा त यो फर्मुला बनाएर पनि पढिराख्नुहुन्छ। त्यस्तै नेपालले सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकको क्रम मिलाउनुहोस् भनेर आएको थियो। अब यो सुरुमै थियो यसको सही जवाब होइन, बेलायत, अमेरिका, त्यस्तै भारत र फ्रान्स गरेर यसको सही जवाब हो। अर्को छ कुन मितिमा होइन, कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए भन्ने प्रश्न आएको छ। यो चाहिँ धेरैजना कन्फ्युजन भएको प्रश्न हो, तर यसको सही जवाब चाहिँ जुन 26 जुन 1945 हो, 26 जुन 1945 हो। र पछि चाहिँ यो 24 अक्टोबर 1945 मा त संयुक्त राष्ट्रको स्थापना भएको, पहिला चाहिँ यो सिग्नेचर गरेर, त्यसैले यसमा चाहिँ धेरैको कन्फ्युजन देखियो। त्यसै अर्को रहेको छ सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ भनेर आएको थियो। यो चाहिँ पाकिस्तानको इस्लामाबादमा हो यो मध्यस्थता। त्यस्तै एसियाली विकास ब्याङ्कका प्रमुख सेयर साझेदार मुलुकहरू कुन कुन हुन् भन्नेमा पनि धेरैजना झुक्कियो, चीन र जापान लगाएको देखियो। यसको सही जवाफ जापान र अमेरिका रहेको छ है। यो एसियाली विकास ब्याङ्कका प्रमुख सेयर साझेदार भनेको छ, प्रमुख सेयर साझेदार चाहिँ जापान र अमेरिका रहेको छ। यसको सही जवाब बीमा रहेको छ। यति नै हो 50वटा प्रश्न। तपाईँहरूले कतिवटा मिलाउनु भयो कमेन्ट गर्न नभुल्नु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सबै माझ पुर्याइदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्, गुड लक।